What's up? So फिलहाल चाहिँ हामी फेरि पनि बारीमा आएको छौँ हो आज। अन्त चाहिँ why we are here भन्दा चाहिँ हामी चाहिँ जुन चाहिँ मुला साग उखाल्नेवाला छौँ। सो then पापा पछाडि यहाँ पर के गर्नुहुँदैछ कुनि, पुरा मलाई धमास दिनुहुँदैछ कि। सो अहिले चाहिँ फिलहालमा चाहिँ म र भाइ नै छौँ, उयो गर्दैछौँ कि मुलाको साग उखाल्ने नि त। मुलाको सागको सब्जी एकदम मिठो हुन्छ कि। तर खोइ याद छैन तपाईँहरूले खानु भएको छ कि छैन, बट हामीले चाहिँ खाएको, सो we know है कस्तो हुन्छ भनेर चाहिँ। एकदम दामी हुन्छ गाइस यो चाहिँ। पर पापाले मकै बारीमा चाहिँ कुनि झार उखाल्नु हुँदैछ जस्तो लाग्दैछ मलाई चाहिँ हो। सक्नुहुन्छ तपाईँहरू यहाँ सबै हाम्रो यसमा चाहिँ मुला र साग रोपेको छ कि त्यहाँ परसम्म। अन्त चाहिँ हामी चाहिँ यो उखाल्नेवाला छौँ। यस्तो रातो खालको पनि उखालिदिउँ, तर फल्नु चाहिँ फलेको छैन। यो चाहिँ सब्जी खाने मुला मात्रै हो है गाइस। यस्तो सब्जी मात्रै खान्छ कि हामीले चाहिँ यसको चाहिँ, होइन त ब्रो? हो नि माइजू। अलिक उयो के भन्छ, किरा नलागेको मात्रै उखाल है, सब्जी चाहिँ खाने चाहिँ।
Otherwise पुरो ब्याड
कसको पो ब्याड हुन्छ।
सब्जीमा तरिरहेको हुन्छ सुपमा।
यो के लाउ त राजकुमार, म उखालिकन दिन्छु। यस्तो खालको त दामी हुन्छ त, यस्तो खालके भन्दा पनि, यस्तो हरियो खालके भन्दा पनि। पहिला याद छैन मम्मीले उतापट्टि कति बेसी रोपेको थियो, हामीले कति बेसी सब्जी खाएको भनेर याद छैन? लात ल्याउनु म भेट्छ है लात। यहाँ छ। अब यो सबै उयो गरेर चाहिँ, येलो। छिटो पक्र न हौ, खाइ पो बस्छ हौ होइन उता। म फेरि यहाँ मारिदिन्छु नि त। हौ? हाँ? फिसी? के हो फिसी भनेको? मलाई माछा बोलाउने भनेको।
फिसी भनेको उयो चिन्दैन होइन? निकनेमहरू
ए, अँ। म त फिसी भनेको सुनेँ कि, मलाई त माछा पो बोलाउनु आँटेछ भनेर नि कि। तिमी नहाँस नि त्यहाँ बसिहालेर। ल है, यतिले चाहिँ एक वर्ष थमाउनु पऱ्यो भनेर भन्नु अरे नि।
Stop joking ल।
लु है, अब योभन्दा बेसी चाहिँ म दिनु सक्दिनँ हो। भएको बेलामा लगिराख्नु, अब घरिघरि त आउँदैनौ तिमीहरू पनि। हो नि माइजू भनेको खै।
That's enough. Man, don't make enough. She don't make cook. I mean, she don't make food, so this actually happened to everyone.
गर्छ पापाले पनि नि। लु, let's go bro, पानी पनि आयो।
Yep.
Let's go.
To get going home. I'm coming.
हेरेको नि कस्तो छ भन्दा। गाइस, यहाँनिर चाहिँ सब्जी मन्डी लागेछ हो। सो यहाँनिर छ फुलकोपी, यहाँ छ इस्कुसको मुन्टा, रोजी छानी गाइस, कुन चाहिँ लानुहुने, यता कोपी लानुहुने कि इस्कुसको मुन्टा लानुहुने। सो then म तपाईँहरूलाई फेरि देखाउँदैछु। यहाँ छ यो यसको के पो पत्ता, कोपीको पत्ता। यो अर्को यो के खालको कोपीको पत्ता हो कुनि। यो गाइस तपाईँहरूले खानु भएको छैन, you can try this guys, एकदम बेसी मिठो टेस्टी हुन्छ हो। तर फर्स्ट अफ अल चाहिँ तपाईँहरूले एकखेप यसलाई सानो सानो काटेर चाहिँ बोइल गरेर फ्याँक्नुपर्छ, एन्ड then भुटेर खानुहोस् तपाईँहरू पनि। इफ तपाईँहरूले खानु भएको छैन चाहिँ definitely you can try this guys.
सो यहाँ छ तोरी साग। So this is my favorite spinach, okay guys. So हेर्नु सक्नुहुन्छ, सब्जी मन्डीमा रोजी छानी पाइहाल्छ कि यहाँनिर चाहिँ। सो then यहाँनिर चाहिँ छ मुलाको साग। सो यो चाहिँ बेसी ठुलो हुँदैन यो मुला चाहिँ, किनभने सब्जी खाने हो। सो यत्रो यत्रो हो, अन्त सब्जी खाने बेला ठिकै भएको नि त कि यो चाहिँ अब। एन्ड सब्जी मन्डीमा चाहिँ छानी छानी पाउँछ गाइस, सब्जी मन्डी।
सक्नलाई।
लातल दिन्छु। सो then guys, पानी पनि पर्दैछ हो।
होला सक्नलाई।
पानी पनि पर्दैछ होइन, अब चाहिँ हामी गएको। सो हावापानी ए।
ढाँटेको ढाँटेको। She's lying to you guys, so don't believe her.
अन्त उयो के भन्छ, पुरा हावापानी चल्दैछ कि मतलब आउँदैछ, हावाहरू पुरा चल्दैछ हेर्नुहोस् हो। सो पानी पनि पर्दैछ, मेरो क्यामेरा पनि भिजिसकेछ। सो then okay, so यहाँ पनि रोपेको छ हाम्रो चाहिँ, सिबीहरू पुरा रोपेको छ कि यहाँनिर मम्मीले। सो मैले यति साग टिपी ल्याएको छु, मुलाको साग। सो गाइस, तपाईँहरूले यस्तो साग, मुलाको सागको सब्जी खानुभएको छैन भने चाहिँ you can experience that, guys. Okay, then thank you so much guys for watching this video, and I hope guys you all are absolutely like this video. And then bye bye, see you in next video.